राख्न गर्दै हुँदा हाम्रो चाहिँ टेबलमा थुप्रैजना विशिष्ट साथीहरू हुनुहुन्थ्यो र अर्गनाइजेसन चाहिँ NBUK, Nepalese Business Association, Pashupati मन्दिर, अहिलेको हाम्रो हिन्दू मन्दिर, गुल्मी समाज युके, हाम्रो एभरेस्ट ल सोलिसिटरको राजु थापाजी, केशव सापकोटाजी लगायतका धेरैजना साथीहरूको निकै बेरको छलफल र चाहिँ राम्रो डिबेटै भयो हाम्रो टेबलमा। त्यसले के हामी चाहिँ यो नेपाल हाउसको विषयमा के निष्कर्षमा पुग्यौँ भने यो पहिलाको एक्सपिरियन्सहरू, खास गरी हिन्दू मन्दिर निर्माणको सिलसिलामा भएको एक्सपिरियन्सलाई पनि हेर्दाखेरि चाहिँ यो प्रोजेक्ट जुन छ जसको एस्टिमेटेड कस्ट 3 मिलियन अहिलेको लागि प्रोजेक्सन दिएको छ, त्यो अलिकति एउटा ठुलो अमाउन्ट भएको हुनाले अब एज अ क्यापिटलको रूपमा पनि त्यसलाई रेज गर्नलाई च्यारिटेबल प्रोग्रामहरू अथवा च्यारिटेबल कन्सेप्टले मात्र त्यो सम्भव नहोला कि भन्ने हाम्रो चाहिँ निष्कर्ष निस्किएको छ। र त्यो निष्कर्षको आधारमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ सोसियो इन्भेस्टमेन्ट प्रोजेक्टको रूपमा अगाडि बढाउँदाखेरि राम्रो होला भन्ने हाम्रो विचार छ। अब यो पनि म विथ अल ड्यु रेस्पेक्ट योभन्दा अगाडि धेरैजना ग्रुपकोले साथीहरूले भन्नुभयो कि यसलाई चाहिँ च्यारिटेबल प्रोग्राम प्रोजेक्टकै रूपमा अगाडि लानु राम्रो होला, हामी सबैको सेन्टिमेन्टहरू चाहिँ त्यसले समेट्छ भन्नुभयो। तर हाम्रो धारणा चाहिँ थोरै अलिकति फरक रह्यो। यसलाई चाहिँ एउटा चाहिँ सोसियो इन्भेस्टमेन्ट मोडलको रूपमा अगाडि लान सकियो भने त्यसले दुईवटा कामहरू गर्छ भन्ने हामीलाई लागेको छ। त्यसले चाहिँ हाम्रो सेन्टिमेन्ट, हाम्रो चाहिँ जुन नेपाली को सेन्टिमेन्ट छ, हाम्रो आइडेन्टिटीको सेन्टिमेन्ट छ, त्यसलाई पनि एकोमोडेट गर्छ र अर्को चाहिँ एज अ चाहिँ इन्भेस्टमेन्टको रूपमा युज हुँदाखेरि चाहिँ प्रफिट मोटिभ पनि हुन्छ भन्ने हामीलाई लागेको छ। अब त्यहाँ थोरै यो च्यारिटीको विषयमा पनि धेरैवटा चाहिँ सजेसनहरू आएको थियो अहिले यही बिचमा पनि। च्यारिटीको चाहिँ यो मोडलमा जाँदाखेरि दुईवटा कम्प्लिकेसनहरू चाहिँ होला भन्ने छ। च्यारिटीको पहिलो कुरा त लिगल कम्प्लिकेसनहरू पनि छ। एनुअली तपाईँले चाहिँ अडिट पेस गर्नुपर्छ च्यारिटी कमिसनमा, त्योदेखि लिएर च्यारिटी रजिस्ट्रेसन गर्नलाई पनि धेरै झन्झटहरू छन्। त्यो एउटा प्रब्लमहरू छ। अर्को चाहिँ च्यारिटीकै रूपमा मात्रै चाहिँ फन्ड रेज गर्न नसकिला कि भन्ने डाउट हो। त्यो चाहिँ अब सबै तपाईँहरू फेरि पनि सल्लाह गर्नुहोला, हामी पनि आफ्नोमा गर्नै पर्यो। त्यो प्रब्लम भयो। त्योदेखि बाहेक चाहिँ यसलाई इन्भेस्टमेन्टको रूपमा चाहिँ इन्भेस्टमेन्ट प्रोजेक्टको रूपमा लैजान हुँदाखेरि चाहिँ हाम्रो जुन अहिलेको यत्रो ठुलो नेपाली सङ्घ संस्थाहरूको चाहिँ यहाँ सहभागिता छ, ओभर 100 मेबी अघि त 400 पनि छ भनेर कसैले भन्नुभयो एकजनाले। अब त्यसो हो भने चाहिँ हाम्रो टेबलमा चाहिँ 2000 पाउन्ड चाहिँ एउटा संस्थालाई चाहिँ कन्ट्रिब्युसनको लागि एनआरएलले रिक्वेस्ट गर्नलाई प्रस्ताव गर्ने भन्ने पनि प्रस्ताव आएको छ। त्यसो हुँदाखेरि चाहिँ त्यो सङ्घ संस्थाहरूलाई चाहिँ एज अ प्रमोटरकै रूपमा पनि लग्न सकिने हाम्रो चाहिँ धारणा छ। दोस्रो कुरा चाहिँ यो प्रफिट मोटिभ पनि हुने भएको हुनाले यो अलिकति यसलाई हटाउनु, यो चाहिँ उल्टो भएछ, म पढ्न ट्राई गर्छु, मैले लेखेको कुरा पक्कै पनि म गर्छु। यो रनिङ कस्टको कुरा, अब अघि चाहिँ मैले भने 3 मिलियनको जुन एस्टिमेसन अघि आएको दिनुभएको छ हाम्रो साथीहरूले पहिला एस्टिमेट गर्दाखेरि, अब यो चाहिँ क्यापिटल फन्ड हो, त्यो क्यापिटल फन्ड रेज गर्न पनि गाह्रो छ पहिलो कुरा त। दोस्रो कुरा चाहिँ रनिङ कस्ट, अब एभ्री मन्थ इयरली चाहिँ थुप्रै कस्ट आउँछ ठुलो हाउसहरू रन गर्नलाई, बिल्सहरू पे गर्नु पऱ्यो र त्यसमा चाहिँ अब प्रोबेबली स्टाफहरू पनि राख्नुपर्ने हुनसक्ला। त्यस कारणले त्यो रनिङ कस्टहरू पनि हाई आउने भएको हुनाले चाहिँ अब एउटा चाहिँ अब फङ्सनहरू गर्दाखेरि अथवा प्रोग्रामहरू गर्दा, सेमिनार गोष्ठीहरू गर्दाखेरि त्यस्तै मेबी यो चाहिँ अब एज अ चाहिँ पार्ट अफ the house चाहिँ एज अ रेस्टुरेन्टको रूपमा पनि युज गर्न सकिने गरी अथवा चाहिँ अरू व्यावसायिक प्रयोजनहरू पनि हुन सक्ला। त्यसले चाहिँ रेगुलर इन्कमहरू दिन सक्छ अब एज अ रेन्टको रूपमा र एउटा चाहिँ सस्टेनेबल प्रोजेक्ट हुनसक्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरा चाहिँ अघि मैले सङ्घ संस्थाको विषयमा एउटा प्रस्तावको कुरा गरेँ। ठिकै छ, ठिकै छ।
2000 पाउन्डको त्यो चाहिँ कुनै होइन कि यो चाहिँ चेन्ज हुनसक्छ त्यो एमाउन्ट फिगरहरू, तर एउटा कन्सेप्ट हो। उहाँले समय पनि सक्यो भन्नुभयो। अब एउटा चाहिँ लास्टमा के थियो भने 5000भन्दा माथि कन्ट्रिब्युसन कसैले गर्छ भने उसलाई पनि एज अ प्रमोटरकै रूपमा यो फिगरहरू चाहिँ चेन्ज हुनसक्छ एज इन्डिभिजुअल मैले भनेको। त्यस कारणले हाम्रो कन्क्लुजन चाहिँ के रह्यो भने सस्टेनेबल भाइबल प्रोजेक्ट नेपाली अनलाइन सेन्टिमेन्टलाई पनि समेट्ने गरी चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट प्रोजेक्टको रूपमा यो अगाडि जाओस् भन्ने छ। Thank you.